गुणनियन्त्रण विभागका प्रतिनिधिसहित महानिर्देशकसहित अहिले हामी गुणस्तरीय, विशेष गरी मिठाईहरूमा चाहिँ गुणस्तरीय छ कि छैन त्यो सोचका साथ सचेत गराउनका लागि अनुगमन गरेका छौँ। र तीन ठाउँमा अनुगमन गर्दाखेरि अत्यन्तै व्यवस्थापकीय फितलो देखियो। कुनैमा त अब धेरै कमजोर व्यवस्थापकीय, कुनै कुनै ठाउँमा जस्तै हामीले आँगनमा गर्यौँ, अर्को केमा पनि सजन गोठमा र अहिले यहाँ गुलाबमा आइपुग्दाखेरि यो तिनटै ठाउँमा चाहिँ धेरै व्यवस्थापकीय कमजोरीहरू देखियो। र त्यसमध्येमा चाहिँ फेरि हामीले स्याम्पलहरू लिएका छौँ र स्याम्पलहरू अब चेक जाँच गरिसकेपछि त्यसको परिणाम के निक्लिन्छ गुणनियन्त्रण विभागले फेरि त्यसको रिपोर्ट दिनेछ। र अर्को कुरा चाहिँ केही ठाउँहरूमा फेरि धेरै चाहिँ के डेट एक्सपायर भएका सामानहरू पनि अनि त्यो काम नलाग्ने सामानहरूलाई चाहिँ डम्पिङ गरेर त्यसलाई चाहिँ नष्ट पनि गर्यौँ हामीले। र अहिले अनुगमनको मुख्य उद्देश्य चाहिँ नकारात्मक सन्देश होइन, सकारात्मक रूपमा त्यो सम्पूर्ण कम्पनीहरूले, त्यहाँका चाहिँ सञ्चालकहरूले सतर्क पनि रहोस् र उनीहरूले कसरी जनतालाई चाहिँ गुणस्तरीय खानेकुरा, गुणस्तरीय मिठाईहरू चाहिँ आफ्ना चाहिँ मार्केटमा पनि एउटा ब्रान्डेड रूपमा चाहिँ एउटा ल्याओस् र जनताले पनि स्वस्थ किसिमका चाहिँ मिठाईहरू खान पाओस् भनेर अहिले हामी मिठाई पसलको अनुगमन गरेका छौँ। र अहिले मैले यति जानकारी गराउन चाहेको हो।
यो निरन्तर रहन्छ कि अब के हुन्छ?
अब यो हाम्रो विभागै परेकोले गुणस्तरीय खाद्य तथा गुणनियन्त्रण विभागको नेपाल सरकारको एउटै विभाग हो कि गुणस्तर हेर्ने, र त्यसको हाम्रो मन्त्रालयले चाहिँ हाम्रो मन्त्रालय अन्तर्गत परेको कारणले गर्दा यो अनुगमन र नियमन हामी निरन्तर रूपमा मिठाई पसल मात्र होइन कि जति खाद्य पदार्थहरू छ सबैमा हामी निरन्तर रूपमै अनुगमन गरिरहेका छौँ। जुनसुकै कम्पनीहरूले, प्रणालीहरूले जो मिठाई अथवा जुनसुकै सामान उत्पादन गर्दाखेरि अनुज्ञापत्र लिएर गर्दाखेरि चाहिँ राम्रो र त्यो कम्पनीको लागि पनि राम्रो, सबैको लागि राम्रो पनि हुन्छ। र त्यस कारणले त्यसरी पनि हामीले सुझावहरू दिएका छौँ।
अनुगमन गरेर केही ठाउँबाट स्याम्पल पनि लिनुभएको छ, त्यो स्याम्पल अब के हुन्छ, प्रोसेस के हुन्छ, कस्तो पाउनुभयो समग्रमा?
हजुर, आज हामी तीन ठाउँमा तीनवटा काठमाडौँको मुख्य मिठाई पसलहरू जसरी आँगन, साजन गोठ र गुलाब तीनवटा ब्रान्डमा हामी आइपुगेका छौँ र राज्य मन्त्रीज्यूको समुपस्थितिमा आज अनुगमन भएको छ। र यसले एउटा दिन खोजेको सन्देश भनेको चाहिँ गुणस्तरको र स्वच्छताको उसमा हामी चाहिँ निरन्तर रूपमा अनुगमन लागिराखेका छौँ र बाँकी सबै मिठाई पसल, होटल, रेस्टुरेन्टहरूमा गुणस्तरीय उत्पादनहरू हुनुपर्छ भन्ने छ। र यहाँ हामीले केही निर्देशनहरू राज्यमन्त्रीज्यूबाट पनि दिनुभएको छ। त्यसै गरेर हामी प्राविधिकहरूको तर्फबाट पनि प्राविधिक रूपमा हाइजिन र सेनिटेसनमा कमजोरीहरू देखिएको छ, त्यसलाई चाहिँ सुधार्नको लागि हामीले निर्देशन दिएका छौँ र विभागमा पनि उहाँहरूलाई उपस्थितिको लागि चिठी पनि काटेका छौँ। त्यसै गरेर जुन मिठाई पसलहरूले अहिले चाहिँ सुपर मार्केटहरूमा पनि बिक्री वितरणहरू गरिराख्नु भएको छ, त्यसै कारणले उहाँहरूले अनुज्ञापत्रको दायरामा पनि आउनुपर्छ भन्ने खालको चाहिँ हामीले तुरुन्त उहाँहरूलाई अनुज्ञापत्रको दायरामा आउनलाई पनि भनेका छौँ। र मिठाईमा विशेष गरेर रङको अधिकतम रङको मात्राहरू प्रयोग भइराखेको र अखाद्य रङहरूको प्रयोग छ कि छैन भनेर पनि हामीले रङ्गीन मिठाईहरू लिएका छौँ। त्यसै गरेर घिउका नमुना पनि लिएका छौँ र त्यसमा प्रयोग हुने घिउको शुद्धता हामी जाँच गर्नेछौँ। त्यसै गरेर केही चाहिँ मिठाईहरूको चाहिँ सूक्ष्म जीवाणुको अवस्था कस्तो छ, हाइजिन सेनिटेसन कस्तो छ भनेर हामी जाँच गर्नेछौँ र त्यसको रिपोर्ट आएपछि यहाँहरू समक्ष हामी पेश गर्नेछौँ।
त्यो रिपोर्ट आउन कति समय लाग्छ?
माइक्रोबायोलोजी छ भनेदेखि चाहिँ 5-7 दिनसम्म लाग्छ, किनभने त्यो माइक्रो अर्गनिजम ग्रोथ गरेर कल्चर गरेर हेर्नुपर्ने हुन्छ। अरू टेस्टहरू चाहिँ 2-3 दिनभित्रमा हामी ल्याइसक्छौँ। 3 दिनभित्रमा।
त्यो ल्याबमा रिपोर्ट फेल भएको अवस्थामा चाहिँ के हुन्छ, कारवाही प्रक्रिया के हुन्छ?
हजुर, हामीले चाहिँ अब नमुना दुई थरी हुन्छ। एउटा चाहिँ खाद्य ऐन बमोजिम लाछाप लगाएको केसमा चाहिँ त्यो खाद्य निरीक्षक साथीहरूले जसले नमुना लिनुभएको छ त्यसको नमुना विश्लेषण नतिजा सार्वजनिक विश्लेषकले प्राप्त भइसकेपछि सरकारी वकिल कहाँ पठाएर बयान पश्चात सरकारी वकिल कहाँ पठाएर मुद्दाको प्रक्रियामा जान्छ। र केही चाहिँ हामी इन्भेस्टिगेटिभ पनि लिएको छौँ र इन्भेस्टिगेटिभको केसमा कस्तो आयो त्यही अनुसार हामी चाहिँ कारवाहीको प्रक्रियाहरू अगाडि जान्छौँ। उहाँहरूलाई सजेसन दिनुपर्नेछ कि अथवा चाहिँ फेरि हामीले चाहिँ एकदम विषाक्त र दूषित अवस्था छ भनेदेखि हामी तुरुन्तै यसलाई बन्द गर्नुपर्नेछ भने हामी त्यही अनुसारको कारवाही पनि अगाडि बढाउँछौँ भन्ने कुरा मैले निवेदन गर्न चाहेँ।